मलाई चाहिँ यो जुत्ता चाहिँ रिकेश भित्रको बिहामा काम लाग्छ जस्तो लाग्यो क्या।
यस्तो हो भने तपाईँलाई बरु म नयाँ किनिदिन्छु नि यार, छ्या यति त लाउने यार।
सालीहरूले लुगा हिँड्ने नि मतलब हुन्न नि त, होइन? छोडेर हिँड्न मिल्यो नि त।
ल हामी चाहिँ साथीको घरमा आइसक्यौँ है। साथी कहाँ छ भन्ने कुरो हो। अब हामी चाहिँ बल्छी आज चाहिँ फिस हन्टिङ जाँदैछौँ।
हेलो कता तपाईँ? थियो त यार, त्यो एउटा त पानी पुग्छ त। हुन जुस आउनु त छ क्या।
म चाहिँ साथीको रुममा आइसकेँ। के छ साथी विचार आजको?
केही छैन, बिजोग छ यहाँ।
साथी म आज ढिलो भयो, अलिक रिसायो क्या साथी है।
प्लास्टिक मात्रै हो,
प्लास्टिक दुइटा, एउटा ऱ्याङ्क एउटा उस छ।
छाता मसँग एउटा प्लास्टिक ए पुग्छ, प्लास्टिक छ।
साथी आज हामी कहाँ जाँदैछौँ?
आज हामी माछा मार्न जाँदैछौँ। त्यो भएर पक्का फिसरम्यान लुक्समा आएको छु। आज हामी चाहिँ जेठ महिनामा पाउने काभ्रे माछा मार्न जाँदैछौँ। हाम्रो साथीहरू दुईजना साथीहरूले चाहिँ के गरेछ भने टाँगो रेडी गर्दैछ बल्छी ब्यागमा, पासो पनि ब्यागमा, वहीँ गएर बनाउँछौँ। तपाईँहरूलाई बनाउने प्रोसेस वहीँ गएर देखाउँछौँ। It's a traditional way of fishing है त। Let's go. टुप्पो टुप्पोतिर रहेछ, धेरै खानु हुने खाएन अब माथि फसेर। तर पाक्नु त पाकिसक्यो है। नुन खुर्सानी भए त खाइ त मजा आउँछ, खानु छैन। म साथीहरूलाई बोलाउनु। पाक्न थालिसकेको छ, खाइदिनुपर्छ चाँडै, अरू चोर्न आउँछ। सधैँ भन्दा सधैँ आज खाने भनेर टिप्ला छु म, भरेको लागि यसो खाजा अलिअलि। किन चोर्ने हो र? मार्छु मैले चोर्न आयो भने त। अहिले फुच्चेहरू म चाहिँ डराइहाल्छ, सबै आउँछ भाग्छु म देखेर पुचुतै। म साथीहरूलाई बोलाउनु उनीहरू टाँगो लाउनु थाल्यो। कति धेरै छ है। ए ए ए ए कस्तो फटा, आफ्नो घरको आलु पनि फटा हुन्छ, आफ्नो घरको।
आज हामी चाहिँ फिस हन्टिङ जान लाग्छौँ होइन। ट्याक्क करिब अहिले 1 बजिसक्यो होइन, दिउँसोको 1 बजिसक्यो। र आज हामी चाहिँ फिस हन्टिङ चाहिँ कस्तो भन्दाखेरि माछा चाहिँ अब बल्छी खेलेर चाहिँ माछा पार्ने होइन। यो जेठ महिनाको काप्रे पार्नलाई चाहिँ हामी मर्स्याङ्दी नदीमा जाँदैछौँ होइन। हाम्रो साथीहरूले चाहिँ अब टाँगो साँगो बनाउँदैछ होइन। त्यस पछाडि टाँगो साँगो रेडी भइसकेपछि अब हामी चाहिँ ट्याक्क आफ्नो ब्याकअप अनुसारको होइन बल्छी पासो होइन जति पनि हामीलाई चाहिने चिजहरू खाजाहरू लिएर चाहिँ अब हामी चाहिँ मर्स्याङ्दीतिर जाँदैछौँ होइन। मर्स्याङ्दीतिर गएपछि अब हामी चाहिँ आज चाहिँ कतिको माछा पर्छ त होइन। मर्स्याङ्दी नदी भनेको अब नेपालकै सबभन्दा धेरै विद्युत उत्पादन होइन त, विद्युत चाहिँ सबैभन्दा धेरै उत्पादन भएको नदी पनि मानिन्छ लमजुङको यो मर्स्याङ्दी नदीलाई चाहिँ। र त्यही कारणले आज हामी चाहिँ ट्याक्क साथीभाइहरू सबैजना हामी चारजना मिलेर म र रिकेश मिथेपा र हाम्रो रोनेल भतिज र विकास चारजना मिलेर चाहिँ हामी चाहिँ आज मर्स्याङ्दीतर्फ जाँदैछौँ। मर्स्याङ्दी गएर चाहिँ अब हामी तपाईँहरूलाई देखाउँछौँ कतिको माछा पर्छ कतिको पर्दैन होइन। अलिकति बोरिङ टाइपको भए पनि एकदम मन लगाएर हेरिदिनु होला होइन। तर हामी बोरिङ टाइपले खिच्ने चाहिँ छैनौँ, सकेसम्म इन्ट्रेस्टिङ टाइपले पनि खिच्छौँ। र मर्स्याङ्दी गएर तपाईँहरूलाई चाहिँ यदि माछा पऱ्यो भने माछा देखाउनेछौँ र माछा आज हामी बेच्न जान्छौँ, किन्छ किन्दैन। हाम्रो भतिजले चाहिँ गड्याउला खोज्दैछ होइन। बल्छीमा हाल्नको लागि चाहिँ गड्याउला चाहिँ उपयुक्त हुन्छ, त्यसैले हाम्रो भतिजले गड्याउला खोज्दैछ। भतिज गड्याउला पाइसक्यो र? हामीले चाहिँ भर्खर एउटा गड्याउला पायो है।
सहायता गरौँ न यार,
हामीले चाहिँ अब यहाँ ट्याक्क गड्याउला खोज्दैछौँ होइन, के कसो हो? गड्याउला खोज्दैछौँ। गड्याउला चाहिँ अलिकति लोप भएको अवस्था छ र गड्याउला पाउन साथ हामी लाग्छौँ मर्स्याङ्दीतिर। गड्याउला पायो साथीले है, गड्याउला पाइसक्यो हामीले चाहिँ है।
भाग्छ है भाग्छ।
गड्याउला चाहिँ यस्तो अवस्थामा भेटाइन्छ है। साथीहरूले झिकिसक्यो।
यसले त तान्छ अब असलाई।
ठिक छ, ठिक छ। अब हामी आधा बाटोमा आइसक्यौँ। अब हामी तल गएर चाहिँ माछा मार्ने सेटअप गर्छौँ है। दिन पनि आज अलिकति धमिलो धमिलो दिन छ, तर पानी पऱ्यो भने हामी पछि हट्नेवाला पनि छैनौँ।
अब फाइनली मर्स्याङ्दीको तिर।
पारिदेखि वारीसम्म तिहार खाएको
यसो नि माछा पऱ्यो होला त।
माछा पर्छ।
हामी कहाँ आइपुग्यौँ साथी?
मर्स्याङ्दी किनारमा।
यहाँ हाम्रो बिच हो कि हेर्न, सुकुटे बिच भने जस्तै मर्स्याङ्दीको बिच हो यो।
हामी चाहिँ फाइनली मर्स्याङ्दीमा आइसक्यो होइन। अब हामी चाहिँ साथीहरूले के गर्छ भन्दाखेरि ट्याक्क यो टाँगोमा चाहिँ पासो र बल्छी अनि ढुङ्गा झुन्ड्याउँछ होइन। त्यस पछाडि अनि हामी चाहिँ यहाँ माछालाई चाहिँ आरा थाप्छौँ है।
यहाँ के छ भन्ने कुरामा चाहिँ बल्छी।
मलाई चाहिँ यो जुत्ता चाहिँ रिकेश भित्रको बिहामा काम लाग्छ जस्तो लाग्यो क्या।
यस्तो हो तपाईँलाई बरु म नयाँ किनिदिन्छु नि यार, चाहे जुत्ता लाउने यार।
सालीहरूले लुगा हिँड्ने कि म त हुन्न नि त, छोडेर हिँड्न मिल्छ नि त।
फाइनली अब हामीले चाहिँ यो टाँगो बनाइसक्यो होइन। माछा मार्नलाई चाहिँ यो टाँगो बल्छी बनाइसक्यो, बल्छी रेडी भइसक्यो। अब यहाँ चाहिँ हामी गड्याउन हाल्छ, गड्याउन हालेर चाहिँ अब माछालाई चाहिँ आरा थाप्छौँ है त्यतामा। अहिले चाहिँ हामी मर्स्याङ्दीमा छौँ होइन। हामी चाहिँ करिब टन्नै टाइम भइसक्यो के, तर माछा भन्ने अहिले परेको अवस्था छैन होइन। अहिले ठ्याक्कै 3:17 भइसक्यो होइन। हामी 1 बजे आएको, 1 बजेबाट चाहिँ हामीले यो बल्छी हान्ने स्टार्ट गरेको। अहिले चाहिँ कति भयो भन्दाखेरि 3:17 हुँदासम्म झरी एउटा माछा छैन क्या, एउटा माछा पाइएन। मलाई चाहिँ कहाँ के लाग्छ भने यो मर्स्याङ्दीमा चाहिँ माछा अब सकियो होला के, कहाँ माछै पर्दैन त, कति दुःख गर्ने होइन। नपत्ता हेर्न सक्नुहुन्छ, 3:17 भयो, 1 बजेबाट स्टार्ट गरेको भने अहिलेसम्म माछा पर्दैन भनेपछि त मर्स्याङ्दी माछा त पक्कै पनि त यो कहाँ गयो त भन्ने कुरा पनि आउन सक्छ है।
अब मैले खाजा ल्याएको छु, खाजा खानुपर्छ ल।
स्पोन्सर गरेको हो। मेन स्पोन्सर पार्टनर चाहिँ 2PM हो।
पैसा त 500 खर्च भयो।
अनि हाम्रो पार्टनर हो करेन्ट। आज हाम्रो चिज गल्ती खाना उहाँले। र हाम्रो अर्को चिसोको पार्टनर भनेको कोकाकोला कम्पनीको पानी। कोकाकोला हो यो होइन? होला होला। कोकाकोला चाहिँ भयो। चिसो नराख्न के खानु त? मासु त परेन हजुर। भन्देखि म चिसो राखेर आउँछु, चिसो र चिसोमा राखेर आउँछु म। तर कता राख्दा ठिक होला यसलाई? यसलाई चाहिँ
आज चाहिँ माछा खाने भाग्य छ जस्तो लागेन मलाई है। मर्स्याङ्दीको टिपतिरै हिँड्नु होला जस्तो, हिँड्न पर्ला, धेरै हिँड्न पर्ला जस्तो हो। मर्स्याङ्दीको आवाज चाहिँ नराम्रो झ्याँ गरे। दिन पनि अँध्यारो भयो, आकाशले पनि साथ दिएन, पानी पर्यो होइन, होइन त साथी हो?
हो।
र आज चाहिँ हामीले चाहिँ दुःखको कुरो एउटा पनि माछा मार्न सकेनौँ।
किन भन्दाखेरि दलालको ड्याम खोलिदिएको रहेछ आज।
दलालको ड्याम खोलिदिएको रहेछ, अब हामीलाई थाहै थिएन, सबै माछा चाहिँ दलाल ड्याम खोलाले बगाएछ माछा। र हामीले आज माछा मार्न सकेनौँ र माछा मारेको भिडियो देखाउन सकेनौँ। र हाम्रो भ्लग चाहिँ आजको चाहिँ यहीँ यतिमै एन्डिङ गर्छौँ है त। ल केटा हो, अब आजको भ्लग चाहिँ यतिमै सक्यो है त।